सम्पूर्णलाई नमस्ते। मेरो नाम प्रदीप नेपाली। मेरो घर गोनापा 7 डन्डीडाँडा यहीँ नजिकै छ र म अहिले हाल चाहिँ राष्ट्रिय महावी सेकेन्डरी स्कुलमा विज्ञान शिक्षकको रूपमा कार्यरत छु। धन्यवाद।
सम्पूर्णमा नमस्ते, म अश्विन थापा। मेरो घर गोर्खा नगरपालिका वडा नम्बर 7 यहीँ मान्देढुङ्गा। म 2073 ब्याचको एसएलसी एसई दिएको मैले र मेरो प्लस 2 पनि यही स्कुलबाट, पहिलो पनि अन्तिम पनि मै छु। हस् त, धन्यवाद।
सम्पूर्णमा नमस्कार। मेरो नाम भोमबहादुर श्रेष्ठ हो हैन। मेरो घर गोर्खा नगरपालिका वडा नम्बर 7 हैन। मेरो एसएलसी ब्याच भनेको 2061 साल। अहिले हाल म अहिले घरतिरै छु, कृषितिरै व्यस्त। धन्यवाद।
नमस्ते, मेरो नाम इन्जिनियर रामबहादुर बसेल। मेरो घर चाहिँ गोर्खा नगरपालिका वडा नम्बर 7 माथिल्लो बतासे। हाल चाहिँ म पढाइ भर्खरै हालसालै सकिएर म चाहिँ जबको तयारीमा लागिरहेको छु। हस्, धन्यवाद।
इन्जिनियर भइसक्नु भयो हेर्नुहोस् है।
नमस्ते, म रन्जिता बस्नेत अधिकारी। मेरो घर अहिले चाहिँ पहिला यहीँ बतासे, गोर्खा बतासे हो। अहिले चाहिँ म भरतपुरमा बस्छु। खासै काम त केही पनि छैन, घरमै छु। हस् त।
सबैजनालाई नमस्कार। मेरो नाम राजकुमार श्रेष्ठ, गोर्खा नगरपालिका वडा नम्बर 7 डन्डीडाँडा। मेरो एसएलसी चाहिँ 2061 साल र म काम चाहिँ बिमा क्षेत्रमा काम गरिरहेको छु।
सम्पूर्ण नमस्कार। मेरो नाम चाहिँ मोहन श्रेष्ठ, घराई गोर्खा नगरपालिका वार्ड नम्बर 7 खिरेपानी। र मेरो चाहिँ एसएलसी ब्याच भन्नुभन्दा 2064-65 र हाल म अटो लाइनपट्टि व्यावसायिक रूपमा कार्यरत रहेको छु। हस्, धन्यवाद।
नमस्ते सम्पूर्णमा, म युक्तबहादुर राणा, एसएलसी ब्याच 60। म अहिले हाल गोनापा 5, हाल अहिले कार्यरत नेपाल विद्युत प्राधिकरण गोर्खामा।
सम्पूर्णमा नमस्ते, म डाक्टर सुजन रोका। म 2070 सालको एसएलसी ब्याच, हाल आरपी हस्पिटलमा मेडिकल अफिसरको रूपमा कार्यरत छु। धन्यवाद।
नमस्ते, मेरो नाम विनोद सिरमल। म 2070 साल एसएलसी ब्याच। म अहिले चाहिँ निर्माण व्यवसायीको रूपमा काम गरिरहेको छु। धन्यवाद।
सबैजनालाई मेरो नमस्ते। मेरो नाम चाहिँ मिलन मराम। मेरो एससी ब्याच 2074। म चाहिँ अहिले नेपाली सेनामा कार्यरत छु।
नमस्कार, म कुमार कोइराला, गोनपा 7 बतासे। यहाँको 2065को एसएलसी ब्याच, हाल नेपाल प्रहरीको प्रहरी सहायक हवलदारमा कार्यरत। हस्, धन्यवाद।
नमस्ते, मेरो नाम मनोज रम्तेल, गोनापा 7 बेलडाँडा। हाल म चाहिँ बद्री मेडिकलमा कार्यरत छु।
सम्पूर्णमा नमस्कार, म नितु मालबुल, गोनपा 7बाट। म चाहिँ अहिले एज अ स्टाफ नर्स चाहिँ गोर्खा हस्पिटलमा कार्यरत छु। धन्यवाद।
सम्पूर्णमा नमस्कार, म सुस्मिता कोइराला। मैले चाहिँ मेरो एसएलसी 2070 सालमा पास गरेको हो। हाल अहिले दुबईमा छु, एज अ स्टाफ नर्स काम गर्दैछु। हस् त, धन्यवाद।
सम्पूर्ण नमस्कार, मेरो नाम राजु श्रेष्ठ, घर गोर्खा नगरपालिका 7 खिरपानी 7मा पर्छ। म अहिले गोर्खा क्याम्पसमा प्रशासन शाखामा काम गर्छु र म 2056 सालमा हाम्रो एसएलसी सुरु भयो र म 2057 सालको दोस्रो ब्याच हो।
नमस्ते, म नवीन रोका। म चाहिँ 2075को एसई ब्याच, हाल बीएससी साइन्स अध्ययनरत एक विद्यार्थी। हस्, धन्यवाद।
सम्पूर्णमा नमस्ते, मेरो नाम सुनिल रम्तेल, 2077को एसई ब्याच, हाल पढ्दैछु।
सबैजनामा नमस्ते, म स्वामी श्रेष्ठ, श्री नवज्योति सेकेन्डरी स्कुलको म 2077 ब्याचको स्टुडेन्ट। म अहिले हाल पुरानो मेडिकल कलेज भरतपुरमा बिपिटी पढिरहेको छु।
सबैजनालाई नमस्ते, म दिपेश ग्यावाली, 2077 ब्याच एसई, अहिले पढ्दैछु।
सम्पूर्णमा नमस्ते, मेरो नाम सुरोज भैलकोटी, 2077 ब्याच एसई र अहिले हाल लमजुङ क्याम्पसमा बीएससी एजी पढ्दैछु।
लाइन सिद्धियो, कोही हुनुहुन्छ भने आइहाल्नु होला है पूर्व विद्यार्थी भाइ बहिनीहरू।
नमस्कार, मेरो नाम सुशीला गुरुङ, मेरो घर गोनपा 7 थर्पु। म चाहिँ अहिले हाल पढ्दैछु।
सम्पूर्णमा नमस्कार।
नाम रन्जु खनाल, मेरो घर गोर्खा नगरपालिका वडा नम्बर 5 नाङ्लेपानी गोर्खा। म चाहिँ हाल कीर्ति क्राफ्ट प्राइभेट लिमिटेडमा कार्यरत, साथै अध्ययनरत पनि छु।
र अहिलेको आयोगमा नाम निस्किया पनि छ प्राविमा, उहाँको कन्फर्म छ, बधाई छ रन्जुलाई।
सम्पूर्णमा नमस्कार, मेरो नाम सन्तोष श्रेष्ठ, घर गोर्खा नगरपालिका वार्ड नम्बर 7 खिलेपानी। म हाल गोर्खा क्याम्पस गोर्खामा कार्यरत छु। म चाहिँ 2053को 8 कक्षा यहाँबाट हो, तर मेरो एसएलसी चाहिँ श्री शक्ति मावि पाटेजोरबाट हो।
यहाँहरू सम्पूर्णमा नमस्कार। म लक्ष्मी पन्त, मेरो घर गोनपा 7 माने ढुङ्गा। यसै विद्यालयको 2059 सालको 59 सालको एसएलसी ब्याच, हाल यसै विद्यालयमा प्राथमिक शिक्षक। म आफूलाई यसै विद्यालयको विद्यार्थी भएर
नजिक लाइन
अनि अहिले चाहिँ आफैले अध्ययन गरेको विद्यालयको शिक्षक हुन पाउँदा एकदम भाग्यमानी ठान्दछु। धन्यवाद।
सम्पूर्णमा नमस्कार। म पृथ्वीपाल बोहरा, 2059को एसएलसी ब्याच, गोर्खा पसलाङ निवासी। हाल अहिले जागिरे जीवनलाई बिट मार्दै घरतिर।
पेन्सन भइसक्यो, हामी शिक्षकको भएको छैन, उहाँ पेन्सन भइसक्यो। हाम्रो नाच तयार छ मिस।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग पनि कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
फेरि पनि नमस्कार, मेरो नाम चाहिँ प्रवीण श्रेष्ठ। म चाहिँ 2064-65 को एसएलसी ब्याच र मेरो घर गोर्खा नगरपालिका यहीँ नजिकै खिरेपानी 7मै पर्छ। र म अहिले चाहिँ सामाजिक काम तथा चाहिँ निर्माण व्यवसायसँग पनि जोडेर अगाडि बढिरहेको छु। हस्, धन्यवाद।
हस्, माइक्रोफोन हस्तान्तरण गर्दै हजुर अगाडि बढिदिनु होला।